यहाँ बालेन मात्रै होइन, रवि दोषी छन्। यो भन्दा गैर जिम्मेवार कहीँ पार्टी हुन्छ? तुरन्तै स्वतन्त्र पार्टीले यो सच्याएन, नेता फेरेन भने मेरो विचारमा यहाँ अब राष्ट्रपति शासन लागू हुन्छ। किनभने अब यो अराजकतातिर गयो राजनीति हाम्रो। चाइनाले पनि सहँदैन, भारतले पनि सहँदैन। त्यस्तो अवस्थामा यही पार्टीलाई जिम्मा दिनु भनेको चाहिँ उनीहरूकै पनि सिक्युरिटीको कन्सर्न हो नि त। कहीँ यो हाम्रो सरकार, यो स्वतन्त्र पार्टीको सरकार पनि त्यस्तै हो कि
भनेको एउटा देखावटी मुकुन्डो एउटा, भित्र अर्कोले चलाउने।
के हो कि? अगर त्यो हो भने हामी सतर्क हुनु पर्यो। अब देशको अस्तित्वको कुरा आएको छ, स्वतन्त्र पार्टीको नेतृत्वबाट चाहिँ पार हुँदैन, त्यो देखियो। न बालेनबाट हुन्छ, न रविबाट हुन्छ, न भारतले बोलाउँछ बालेनलाई, न चाइनाले बोलाउँछ, न अमेरिकाले केही साथ दिन सक्छ।
बालेनलाई बालेन अब यत्तिकै पेन्डुलम हुने बेरले छैन।
पेन्डुलम होइन, अब यो त क्यान्सर भयो नि त। नेपालको राजनीतिमा शान्ति र स्थिरतामा यो क्यान्सर भयो। यो क्यान्सर फाल्नुपर्छ, होइन भनेदेखि तपाईँहरूको जिद्दीपनले नेपाल सिद्धिन्छ। मोदीसँग कुरा गर्दा गर्दै जुरुक्क उठेर हिँडेर चाहिँ एयरपोर्टबाट चाहिँ फर्केर आइदियो भनेदेखि मोदीले त्यस्तालाई बोलाउँछ,
सन्का पारा देखाइदियो भने अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ।
सीले बोलाउँछ, ट्रम्पले त बोलाउने कुरै भएन। प्रधानमन्त्रीले बहिष्कार गरेको नीति तथा कार्यक्रम अब विपक्षीहरूले बहिष्कार गर्नुपर्छ, यसमा भाग लिनै हुँदैन। आज यो जुन तमासा देखाएको छ, यसले अर्को चिज के देखाउँछ भने दुनियाँ यो खाडी युद्धले उथलपुथल भइराखेको छ, अर्को दुनियाँमा बसेको छ यो स्वतन्त्र पार्टी, त्यसले गर्दाखेरि मोदी तर्सेको हो नि त।
अब जुन किसिमले हिजो प्रधानमन्त्री बालेन शाहले राष्ट्रपतिले सम्बोधन गर्दा गर्दै बोल्दा बोल्दै बिचमा उठेर हिँडे र हिँडिसकेपछि उहाँ फेरि पछि पनि आउँदाखेरिमा रिसाएर फन फन भएर नाकतिर हात लाउँदै साकसाक र सिक्सी गर्दै आउनु भएको थियो। बजेट के अरे नीति तथा कार्यक्रम टेबल गर्नु बित्तिकै सभामुखले बोल्न नभ्याउँदै निस्केर हिँडे। त्यो देखिसकेपछि अब रिसाएर हिँडेको भन्ने कुरा हर्क साम्पाङले गरे। प्रधानमन्त्री बालेन शाह हिजो रिसाएर संसदबाट निस्केको भन्ने कुरा गरे। यो प्रधानमन्त्री नेता जस्तो मान्छेले त आफ्नो व्यक्तिगत इमोसन, रिस, ईर्ष्या, घमण्ड, यो भावनाहरूलाई कन्ट्रोल गर्नुपर्ने होइन र यदि उहाँलाई साँच्चीकै व्यक्तिगत रूपमा कुनै किसिमको तनाव थियो भने पनि या रिस थियो भने पनि उहाँ त त्यो समयमा त एकदमै शान्त हुनुपर्थ्यो। तर उहाँ त्यो कति किसिमले निकाल्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन शाह अनमेच्योर रहेछ भन्ने कुरो चाहिँ देखियो। अब
अनम्याच्योर होइन कि अहिलेको भू राजनीति अनुसार राजनीति गर्न चाहिँ यो पार्टीलाई जिम्मेवारी दिनु 52 लाखले गल्ती गरे, मलाई चाहिँ सोध्नु।
गल्ती गरे, देश भड्खालोमा गए जस्तो स्थिति भयो हिजोदेखि।
देश त अब के अरे कानुनको राज्य छैन। अब
यदि बालेन शाहको हातमै अझै छोडिराख्ने हो भने देश अब भड्खालोमा गयो
स्वतन्त्र पार्टी, बालेन शाह नभनौँ न, स्वतन्त्र पार्टीको प्रधानमन्त्री हो नि त।
हो।
स्वतन्त्र पार्टीले अब एक्सन लिनुपर्छ।
अब हिजोको त्यो दृश्य जुन किसिमले हिजो बालेन शाहले संसद भवनमा एउटा अस्वाभाविक गतिविधि गरे, त्यसमा चाहिँ मान्छेहरूले भन्दैछन् रवि र बालेनको सम्बन्धको कारणले पनि यो भएको हो कि जस्तो देखिएको छ। त्यो एकचोटि बाहिर बालेन शाह निस्केर गइसकेपछि रविले पछि सम्झाएर भित्र ल्याएको जस्तो दृश्य देखिएको थियो। त्यसपछि बालेन शाह रिसाएर निस्किँदाखेरि पनि रवि न्याउमा परेर हेरिरहेको दृश्य देखिएको थियो। यसले के देखाउँछ? रवि लामिछाने अस्तिसम्म हामी बिच केही भएको छैन, हामी त यो कुरा गरेर हाँस्छौँ भनेर भ्वाङ टाल्दै थिए। हिजोबाट त्यो भ्वाङ एउटा भ्वाङ फेरि निस्कियो।
होइन, यिनीहरूको यो बचपना भनौँ या मूर्खता भनौँ या अश्लीलताले 3 करोड नेपाली किन सहनुपर्ने? अब 3 करोड
उनीहरू दुईजनाको व्यक्तिगत कुराले हामीले किन सहनु पर्ने जनताले?
सहनुपर्ने, यो त 182ले कुरा सोध्नुपर्ने हो भने 182 जना जुन छन् उनीहरूले के सोच्नुपर्ने हो भने अब देशमा कुनै चिज पनि सिस्टमेटिक हुँदैन, यो कुरा क्लियर भयो नि। अनि अहिले जुन महँगाई छ, महँगाईले त त्यसै मारेको छ, मारेको छ, हामी कहाँमा अब सामान आउन बन्द हुन्छ। किनभने त्यसपट्टि यिनीहरूको ध्यानै छैन भनेपछि यो आउने बजेट कसरी यिनीहरूले पुरा गर्छन् त्यो मैले बुझेको छैन।
अब हिजो त त्यो नीति तथा कार्यक्रममा के छ भन्ने कुरा भन्दा पनि प्रधानमन्त्रीले के गरे भन्ने कुराको अहिले निकै चर्चा भइराखेको छ के।
यो सरकार, यो पार्टीले सरकार चलाउन सक्दैन यो नेतृत्वबाट, त्यो चाहिँ स्वतन्त्र पार्टीले बुझ्नु, नभएदेखि 2/3को दम नगर्नु। हिजो मात्रै अर्को रुलिङ दिएको छ सर्वोच्चले, होइन?
हो, बालेन शाहलाई अर्को झापड हानिसके सर्वोच्चले।
अर्को झापड होइन यो सरकारलाई अघि। अब यसले यिनीहरूले मान्छन् मान्दैनन् त्यो आफ्नो ठाउँमा छ अघि, तर एउटा स्टुडेन्ट्सहरूलाई विद्रोह, यो सरकारको प्रतिको विरुद्ध विद्रोह गर्ने एउटा एजेन्डा दिएको छ, सुकुम्बासीलाई एजेन्डा दिएको छ अघि।
हिजो दिइसक्यो।
हिजोको हरकतले अब आर्थिक यहाँ समृद्धि या आर्थिक स्थिरता आउँछ भन्ने कसैले नसोचे हुन्छ, कसैले नसोचे हुन्छ। कारण त्यो हिजोको व्यवहार होइन कि यो नीति तथा कार्यक्रममा यो खाडी युद्धको प्रभाव उल्लेख नगर्नु, यो अहिलेको हो, यो सरकार बन्नुभन्दा पहिलेदेखिको खाडी युद्ध हो कि होइन?
हो।
हामीले त्यतिखेरै चाहिँ सुशीलाजीले तुरुन्तै मोदीसँग कुरा गर्नुपर्छ, भारतसँग यस विषयमा आफ्नो जुन सप्लाई चेन हो त्यो चाहिँ टुट्न दिनु हुँदैन, नेपाल नभए नेपाल टुट्छ भनेर भनेको हो नि त हामीले अघि।
हो हो।
त्यो चिज उल्लेख नगर्नु भनेपछि यहाँ बालेन मात्रै होइन, रवि दोषी छन्। यो चिज किन उल्लेख गरेन, स्वर्णिमले किन उल्लेख गरेन, जबकि आज भारतमा संसद नहुँदाखेरि पनि सार्वजनिक रूपमा त्यहाँको प्रधानमन्त्रीले आह्वान गरिराखेको छ। एकपल्ट होइन, दुईपल्ट भइसक्यो। हेर्नु, हरेक सार्वजनिक मिटिङमा मोदीजीले यो भन्छ, उनले भनेको छ एक वर्ष, एक वर्षसम्म हामीले यो गर्नुपर्छ भनेको छ अघि। अब तपाईँ हेर्दै जानुहोस्, सुन अब यहाँबाट स्मगल हुन्छ अघि। त्यस विषयमा सरकारले भन्नुपर्थ्यो कि पर्दैन थियो। अब खाने तेलको पनि कमी हुन्छ भारतमा, हो कि होइन?
हो हो।
खाने तेल गर्छ, त्यो चिज भारतले अब नेपाल बोर्डर सिल गरिदिन्छ। त्यो सुनको स्मग्लिङ र खाने तेलको लागि यहाँ बोर्डर सिल गरिदिन्छ।
डरले।
अहिले नयाँ अहिले के भएको छ भनेदेखि यो खाडी युद्धले अर्को समस्या जन्माएको छ। त्यो के हो भने इरानले समुद्रमा काँचो तेल बगाउन थाल्यो। कारण के हो भने उसँग राख्ने ठाउँ छैन। यो तेल खानी के हुन्छ भन्छन् भनेदेखि ओइल वेल भन्छन् यसलाई। योले रोक्यो भने, त्यसको उत्पादन रोक्यो भनेदेखि त्यहाँ पानी भरिन्छ र फेरि त्यो कुवा चाहिँ काम लाग्दैन। त्यस कारणले उनले बगाउँदैछ, अर्को समस्या आउँदैछ। अघि यस्तो समस्याको बिचमा यो नीति तथा कार्यक्रम त्यसमा आधारित हुनुपर्थ्यो। यी बोलेका कुरा कुनै पनि पुग्न सक्दैन, तपाईँसँग पैसै हुँदैन, कताबाट पुग्छ?
यो नीति तथा कार्यक्रम बनाउने प्रधानमन्त्रीले हो कि अर्थमन्त्रीले हो?
यो पार्टीले हो, क्याबिनेटले नै हो, होइन?
त्यो नीति तथा कार्यक्रममा के छ भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा हुन्छ कि हुँदैन अगाडि, त्यहाँ पेस हुनुभन्दा अगाडि?
अब उनको मर्जी विरोध आएको हो कि उनले यो व्यवस्थालाई चाहिँ यो ब्रुट मेजोरिटीबाट, हिटलरले पनि त्यही गरेको थियो, मुसोलिनीले पनि त्यही गरेको थियो, सुकार्नोले पनि त्यही गरेको थियो, मार्कोसले पनि त्यही गरेको हो। फिलिपिन्स त्यसै मार्कोसको भयो, होइन? अरू त्यस बेलाका सेकेन्ड वर्ल्ड वार पछिका धेरै नयाँ आजाद भएका देशहरू, एउटा भारत बाहेक पाकिस्तानमा त्यही भएको हो, होइन?
जस्तो किनभने यो नीति तथा कार्यक्रम राष्ट्रपतिले पढ्न थालेको 15 मिनट जतिपछि यता तल बेन्चमा बसेको प्रधानमन्त्री र अर्थमन्त्री स्वर्णिम वाग्ले र बालेन शाहको काने खुसी डिस्कस चलिरहेको थियो। त्यो बिचमा त्यहाँ दुईजना गफ गर्दै थिए, अलिकति के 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 गफ गर्दै थियो। हुन त त्यो कुरा संसदको रेकर्डबाट हटाउन भनेर पनि पछि एमालेको एउटा सांसदले माग पनि गरे। तर त्यो काने खुसी डिस्कसन पछि एकछिनपछि प्रधानमन्त्री बाहिरिएको हो। त्यो त्यो हिसाबले हेर्दाखेरिमा चाहिँ कतै यो नीति तथा कार्यक्रम अर्थमन्त्रीले लेखेका हुन् या पार्टीले लेखेका हुन्, बालेन शाहलाई यसको बारेमा ज्ञानै थिएन या उहाँले हेर्न चाहनु भएन, उहाँहरूलाई विश्वास गरेर छोडिदिनु भयो। त्यहाँ पढ्दै राष्ट्रपतिले पढ्दै गर्दाखेरिमा बालेन शाहको चित्त बुझेन, त्यस कारणले अर्थमन्त्रीलाई सोधपुछ गरे के हो यो भनेर अर्थमन्त्रीले के के भन्यो होला, त्यसपछि उहाँलाई चित्त बुझ्दो कुरो लागेन, त्यसपछि हिँडेको, त्यो पनि शङ्का गर्न सकिन्छ, त्यो हुनसक्छ। त्यो
होइन, यसरी दुई मत भएको पार्टीले देश चलाउँछ कसरी? यस्तो विषम परिस्थितिमा हामीलाई त एकता कायम गर्नुपर्छ नि। त्यसै हामीले सर्वपक्षीय भेला बोलाऊ, मिटिङ बोलाऊ र राष्ट्रिय नीति बनाऊ भनेको हो। अब त्यो पनि गरेको छैन। आफ्नै पार्टीमा मतभेद देखिसकेपछि अब जनताले विश्वास गर्ने के? अब डरलाग्दो कुरा त के छ भने अब किसानले मल पाउँदैन, त्यो क्लियर भइसक्यो भारतले भनेपछि। अब कसै नेपालीले नबुझ्नु कि सरकारले नीति तथा कार्यक्रममा यसलाई सम्बोधन नगरेपछि यहाँ मल आउँदैन। भारतले त नेचुरल फार्मिङमा जानुपर्छ भनिसकेपछि त्यस विषयमा केही न केही त उल्लेख गर्नु पर्थ्यो, पर्थ्यो कि पर्दैन? किसान विद्रोही हुने भयो, अब पैसा छैन, डिजल र पेट्रोल नभएपछि र अरू पेट्रोलियम पदार्थ नभएपछि निर्माण ठप हुने भयो। 20 लाख तिनीहरू भए, किसानहरू कति लाख छन् होइन, विद्यार्थी भए, शिक्षक भए, ट्रेड युनियन भए, अब त विपक्षी दल पनि लाग्ने भए। यो 52 लाखबाट अहिले भोट हाल्ने हो भने मेरो विचारमा 25 लाख पनि आउँदैन, 25 लाख आउँदैन, भइसक्यो नि।
10 लाख त्यति अनपपुलर भइसक्यो बालेन शाह।
मान्छेले त राजनीति बुझिसक्यो। हामी एक वर्षदेखि यही त गर्दैछौँ, राजनीति गर्नु पर्दैन, राजनीति बुझ्यो भने आफसे आफ स्वच्छ हुन्छ भनेर।
बालेन शाहलाई भक्त, जो बालेन शाहको भक्तहरूले बालेन शाहलाई भगवान मानेर जुन किसिमले अहिले हाई हाई गरेर राखेका थिए, हिजोको त्यो दृश्य देखिसकेपछि चाहिँ ती भक्तहरूको मनमा पनि चिसो पक्कै पस्यो होला। किनभने हिजो बालेन शाहले जुन हरकत गरे त्यो कुनै पनि किसिमले क्षम्य हुँदैन र कुनै पनि किसिमले स्पष्टीकरणले पनि चित्त बुझ्दो हुँदैन, किनभने उहाँले निकै ठुलो एउटा अस्वाभाविक गतिविधि गर्नुभएको छ हिजो त।
त्यो मात्रै होइन नि, यो चिज
विभिन्न बुद्धिजीवीहरूले प्रश्न गर्न थालिसके अहिले। अब
होइन होइन, बुद्धिजीवीको त हाम्रो बुद्धिजीवीको कुरै नगर्नुहोस् अघि हामी
जो बालेन शाहको समर्थक भन्नेहरूले पनि प्रश्न गर्न थालिसके के अब
होइन होइन, बुद्धिजीवीहरू त बुझेर बुझ पचाउने पनि बुद्धिजीवी हुन्छ होइन। हामी सुरुदेखि नै यो चिज भन्दैछौँ, राष्ट्रको नाममा के अरे सम्बोधन गर्नै पर्छ, बोल्नै पर्छ भनेपछि अहिलेसम्म नबोलेपछि हामीले त यो चिजको त विरोध गरेकै हो नि। नीति तथा होइन, नीति तथा कार्यक्रम त अब यो सरकारको नीति तथा कार्यक्रम भनेको त्यो 8वटा अध्यादेशमा छ,
बालेन शाहको क्षमतामाथि प्रश्न भयो अब। त्यही नै हो, हात्ती आई हात्ती आई फुस्स हो नीति तथा कार्यक्रम त केही पनि छैन अब।
सिद्धिको कुरा होइन होइन, त्यही 8वटा अध्यादेश हो बालेनको नीति तथा कार्यक्रम यो सरकारको, कसैले मानोस् कि नमानोस्। अब सदनमा मेन कङ्ग्रेस प्रधानमन्त्रीले यसको चित्त बुझ्दो राष्ट्रपतिको अपमान, यो व्यवस्थाको अपमान, व्यवस्थाको अपमान गरेपछि त हामी सुरुमै भन्दैछौँ नि, यो संविधान ठिक छैन, यो व्यवस्था ठिक छैन, यसमा आमूल परिवर्तन नआइकन देश अगाडि बढ्दैन भनेर भन्ने मान्छे त 10 वर्षदेखि म नै हो नि त।
हो हो,
आज यो व्यवस्थाले कस्ता कस्ता नेता जन्माउँदो रहेछ देखियो नि त।
सन्का पाराको यो जेलेन्स्की भन्दा कम छन् बालेन शाह अब।
होइन, पहिलो नेता होइन बालेन, गिरिजाबाबु पनि सन्की नै हो, उहाँले नै आफ्नो पार्टी तोड्नुभयो, उहाँले नै व्यवस्था बहुदलीय व्यवस्थाले कमजोर पार्नुभयो।
योभन्दा अगाडि नि यस्ता सन्की थिए।
अर्को शेरबहादुर अर्को अहिले लुक्नु परेछ, हो कि होइन?
हो
रेड कर्नर नोटिस आउँछ भनेर लुक्नु परेको छ। कङ्ग्रेसको हाल हेर्नुहोस् न, हो कि होइन? अब ओली जस्तो डिक्टेटर भेट्यो के अरे उसले एमाले, अनि प्रचण्ड जस्तो जोकर भेट्यो 10 वर्षको आन्दोलनले। हामीले कहीँ नेता भेटेको छ? अब फेरि यो व्यवस्थामा चेन्ज आउँछ। त्यसै दिन जुन दिन सुशीलाले चाहिँ ऊ लिन्, शपथ ग्रहण लिन्, त्योभन्दा पहिले तपाईँलाई नै मैले भनेको होइन, अबको प्रधानमन्त्री जेनजीबाट आउनुपर्छ।
हो
जेनजीबाट प्रधानमन्त्री आएन भने यो व्यवस्था फेरि दोहोरिन्छ भनेको जुन दिन सुशीलाले उलिन्, शपथ लिइन्, त्यही दिन मैले अब यो व्यवस्था, यो देश सिद्धियो भनेको मैले हो कि होइन?
शपथ लिइन्।
आज 7 महिनापछि तपाईँहरूले अब बुद्धिजीवीले बुझे। मैले त 7 महिना अगाडि नै भनिदिएको हो नि। हाम्रो काम राजनीति बुझाइदिने हो। मेरो एउटा कुरा के छ भनेदेखि तपाईँले खाडी युद्धको जुन हामीलाई मार परेको छ त्यसलाई नजरअन्दाज गरेर नेपाल टिक्दैन। अहिले एउटा नयाँ चिज के सुरु भएको छ भने खाडी युद्ध अन्त गर्नको लागि पाकिस्तानमाथि भारतले लडाइँ आक्रमण गर्नुपर्छ भन्ने अब नयाँ थ्योरी आएछ। भारतले यो गर्नु, किनभने पाकिस्तान सिद्ध्याएपछि त बोर्डर भयो, हो कि होइन? त्यहाँबाट त समुद्रबाट त आउन परेन अघि। त्यो अन्त पनि के अरे खाडी युद्धको अन्त पाकिस्तानमाथिको आक्रमण हो। त्यो पाकिस्तानमाथिको आक्रमण हुँदाखेरि जुन सिन्दुर 2 हुन्छ नि, अपरेसन सिन्दुर 2 हुन्छ, त्यतिखेर नै उनीहरू तयार भएर बसेका छन्। यो पहिलोपल्टको जुन आक्रमण त्यतिखेर नै त्यहाँको कमान्डर इन चिफ प्रधान सेनापतिले के भनेको थियो भने अब नेक्स्ट अपरेसन लडाइँ हुँदाखेरि 3 मुखी लडाइँ हुन्छ, एउटा पाकिस्तान, एउटा बङ्गलादेश, त्यसपछि नेपाल। यो अर्को महाप्रलय आउँदैछ। अब पशुपतिनाथले अहिलेसम्म बचाएका थिए, यो अरू कसले बचाउँछ मलाई थाहा छैन।
अब अहिले नेपालको सरकार, नेपालको राज्य सत्ता, रवि र बालेनको सम्बन्ध सामान्य चलेको छैन भन्ने कुरा त हामीले शपथ खानुभन्दा अगाडिदेखि नै भन्दै आएका हौँ। मान्छेहरूले विश्वास गरेका थिएन, तिमीहरू फुटाउन लाग्यो, फुटाउन लाग्यो, तिमीहरूको कहिले फुट्ला भन्ने तिमीहरूलाई लाग्यो होला, त्यो सम्भव छैन भन्थे। अब हिजोबाट त प्रष्ट भयो, बालेन र रविमा मतभेद छ, यहाँ यो सामान्य अवस्थामा चलेको छैन। हिजो एउटा रहस्यमय कुरा पनि भयो, जुन किसिमले यो विवाद आयो दिउँसो त्यो सदनमा त्यो गतिविधि भएपछि सामाजिक सञ्जालमा जुन किसिमले बालेन शाहको विरोध भयो, त्यसपछि बालेन शाहको सल्लाहकारले जुन असीम शाह हुनुहुन्छ उहाँले फेसबुकमा स्ट्याटस लेख्नुभयो। उहाँले त्यहाँ फेसबुकमा के लेख्नुभएको थियो भने प्रधानमन्त्री बालेन शाह राष्ट्रपतिले बोल्दै गर्दाखेरिमा बाहिरिनुको कारण भनेको उहाँको स्वास्थ्यमा केही असहजता देखियो, त्यस कारणले आराम गर्नको लागि उहाँ बाहिर निस्किनु भएको हो, अहिले प्रधानमन्त्रीको अवस्था सामान्य छ भन्ने तरिकाले चाहिँ त्यो कुरालाई उहाँले एउटा उ गर्नु खोज्नु भएको थियो। त्यसको केही छिनपछि नै फेरि त्यो स्ट्याटस असीम शाहले डिलिट गरे। यो डिलिट गर्नुको कारण के हो? अब यो रहस्यपूर्ण भयो, के कारणले हाले, के कारणले डिलिट गरे, यो कुरा अब यहाँ एकदमै प्रश्न गर्नुपर्ने, आलोचना गर्नुपर्ने विषय बनेको छ। के होला यो रहस्य, के हो यो प्रधानमन्त्री कार्यालयको, प्रधानमन्त्रीको?
मैले त हेर्दिनँ, म कसैको स्ट्याटस चाहिँ हेर्दिनँ, अघि आफू पनि स्ट्याटस लेख्दिनँ म। तर के हो भनेदेखि अस्वस्थ प्रधानमन्त्री अहिलेको जटिल समस्यामा हुनु हुँदैन। त्यो हो भनेदेखि यो 182ले प्रधानमन्त्री अस्वस्थ छन् भने उनलाई राजीनामा गराउनुपर्छ या संसदीय दलबाट हटाउनुपर्छ। अस्वस्थ जो मान्छे हुन्छ उसको दिमाग पनि अस्वस्थ हुन्छ, शारीरिक रूपले अस्वस्थ हुने मान्छे दिमागी रूपले पनि अस्वस्थ हुन्छ। त्यस्तो मान्छेले देश चलाउन सक्दैन यस्तो जटिल परिस्थितिमा।
देश चलाउन सक्दैन, अब कतिपयले शङ्का के गरेका छन्, उहाँको जुन एउटा लत छ त्यो लत उहाँले त्यो मेटाउन जानुभएको, उहाँलाई तलतल लागेर जानुभएको पनि भन्दैछन् मान्छेहरूले।
म त्यति टाढा त जान्न, म तपाईँलाई एउटा कुरा भन्छु होइन। शेरबहादुरजी कस्तो हुनुहुन्थ्यो भनेदेखि उहाँलाई पनि रक्सी नभइकन हुँदैन थियो। एउटा मेरो साथी प्रकाश कोइराला पनि त्यस्तै थिए। उनलाई कतिखेर अफिसबाट निक्लियौँ र गएर खाइहाल्यौँ भन्ने हुन्थ्यो है। सिंहदरबारबाट मेरो एउटा साथीको घर थियो अनामनगरमा, त्यहाँ आउँथे प्रकाश र हामी बसेर म पनि खान्थेँ, उसलाई पनि चाहिने, त्यस्तो हुन्छ क्या।
हो।
एक दिन मेरो काका सुरेन्द्र बहादुर बस्नेत उहाँको नाति जन्मिएपछि एउटा पार्टी दिनुभएको थियो उहाँले, त्यसमा शेरबहादुरजी आउनुभयो है। अनि त्यो बार चाहिँ गेटैको छेउमा थियो क्या।
ए
अब प्रधानमन्त्री आउने भएपछि त हामी त सबैजना स्वागत गर्न जानु पऱ्यो, म पनि चिन्थेँ।
अनि त्यहाँ हामीले स्वागत गऱ्यौँ। अनि त्यो बार जसले एटेन्ड गरेको थियो शेरबहादुरले के भने एउटा डबल ल्याइहाल भनेर भने, अघि ऊ बस्न पाएको छैन, हतार प्रधानमन्त्रीले भनेपछि उसले स्वाट्ट खाइहाल्यो। यो एडिक्सन यस्तो, अगर त्यो हो भने झन् खतरनाक हो।
ए
त्यसमा चाहिँ म जान्न
त्यो त धेरैजना मान्छेले शङ्का त पहिलेदेखि नै गर्दै, प्रधानमन्त्री राम्रो खालको स्वच्छ माइन्डको त होइन भन्ने कुरो त सबैले बुझेकै थिए, तर हिजोबाट त प्रमाणितै भयो जस्तो पो भयो, सुल्फा हान्न गए जस्तो भनिरहेको छन् मान्छेहरू।
होइन, त्यसमा चाहिँ म जान्न होइन त होइन। एउटा चिज के भयो भने एबनर्मलिटी देखाएको छ अघि। अगर त्यो हो भने यस्तो क्रिटिकल बेलामा चाहिँ देश यस्ता मान्छेको हातमा जानु हुँदैन। अघि कहीँ अहिले इरानको जटिलता को नेता भन्ने थाहै छैन त्यहाँ। अघि त्यो खुमेनी अहिलेसम्म बाहिर आएको छैन।
हो हो
अघि कोही भन्छन् इरानियन के अरे रेभोल्युसन गार्डको चाहिँ कमान्डर चाहिँ अहिले देश चलाएको छ भन्छ, तर नाम चाहिँ खुमेनीकै आउँछ होइन, जे अर्डर आए पनि।
हो
कहीँ यो हाम्रो सरकार, यो स्वतन्त्र पार्टीको सरकार पनि त्यस्तै हो कि
भनेको एउटा देखावटी मुकुन्डो एउटा, भित्र अर्कोले चलाउने।
के हो कि? अगर त्यो हो भने हामी सतर्क हुनु पर्यो। अब देशको अस्तित्वको कुरा आएको छ होइन, अब बुद्धिजीवीहरू पनि एक ठाउँमा आउनु पर्यो, विश्लेषकहरू पनि एक ठाउँमा आउनु पर्यो। मैले कसैलाई उचालेको होइन, मैले
सायद हर्क साम्पाङलाई प्रधानमन्त्री बालेन शाहको यो हरकत, यो स्वभाव थाहा थियो, त्यस कारणले उहाँले प्रधानमन्त्री बन्नुभन्दा अगाडिदेखि नै बालेन शाह प्रधानमन्त्री बन्नु हुँदैन, बरु रवि लामिछाने बन्दाखेरि ठिक भनेर भन्नुभएको थियो। अहिले पनि उहाँले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरेर बरु रवि लामिछानेलाई बनाउँदा ठिक हुन्छ, कमसेकम प्रतिपक्षको जवाफ त रवि लामिछानेले दिन्छ भनिरहेका छन्। बालेन शाह त बोल्दै बोल्दैनन्, उहाँको जुन हरकत त्यो त्यहाँको नजिकका मान्छेहरूले राम्रोसँग बुझेका छन्। यो हिसाबले हेर्दाखेरिमा रवि लामिछानेले कतिजनाको काँध थाप्नु क्या, जो जसले गल्ती गर्छ रवि लामिछानेले काँध थाप्नु परेको छ। फेरि यहाँ त बालेनले गल्ती गर्छ, रवि लामिछानेले सम्झाइ बुझाइ गरेर काँध थाप्नु परेको छ।
अब उनीले बोकेको छ त अनि उनको काँधमा नचढे कसको काँधमा चढ्छ? तपाईँ हामीले बनाएको हो त।
रवि लामिछानेको एउटा छाती कति ठाउँ थाप्नु भने जस्तो डोजर चल्दाखेरि मै थाप्छु भन्छन्, बालेन शाहको हरकतदेखि पनि मै थाप्छु भन्छन्
कहाँ उसले बालेन थापको लागि त घाँटी थापिदिन्छु भनेकै छ नि।
भनेकै छन्। अब एउटा छाती एउटा घाँटी कति ठाउँ थाप्ने रवि लामिछानेले?
अब यस्तै अब यिनले यो सरकारले नियुक्ति गर्ने होइन, अब प्रधान न्यायाधीश त्यस्तो नभइदिउन्, भगवान्सँग प्रार्थना गरौँ अघि यस्तो व्यवहार नहोस्।
त्यस्तो शङ्का नभइदियोस्,
उनले अब के अरे संवैधानिक अङ्गहरूमा जुन यो सरकारले नियुक्ति गर्छ त्यस्ता नभइदिउन् अघि। त्योभन्दा पनि डरलाग्दो कुरा अब सांसदहरूले नै यो सदन चाहिँ बहिष्कार होइन, प्रधानमन्त्रीले स्पष्टीकरण नदिउन्जेलसम्म चल्नु हुँदैन।
बहिष्कार गर्नुपर्छ।
बजेट सजेट गयो भाँडमा, अब यो बजेटको केही औचित्य छैन। बजेट कस्तो आउँछ हामीले बुझिसकेका छ, अङ्कले मात्रै आउँछ। एउटै चिज आज खुसीको खबर, अलिकता आश लाग्दो कुरा के भएको छ भने हाम्रो रेमिटेन्स रोकिएको रहेनछ।
ए अँ
खाडी युद्धमा को सबैभन्दा ठुलो रेमिटेन्स आउने त खाडीबाट हो नि त होइन, त्यहाँ हाम्रा भाइ बहिनीहरूले पैसा पाइराखेको रहेछ। यसपालि डलरको भाउ बढेको हुनाले अब भारततिर पलायन हुन्छ, त्यो पनि यो सरकारले गर्दैछ कि अब त शङ्का गर्नु पर्यो नि।
तपाईँले त्यो प्रधानमन्त्रीको चित्तबुद्धो जवाफ नआएसम्म अब विरोध गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। प्रधानमन्त्रीले के स्पष्टीकरण दिनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई यो कुरामा?
दिनु हुँदैन भनेदेखि यो अब 182 जना जुन स्वतन्त्र पार्टीका सांसद छन् होइन, तिनीहरूले जवाब दिनुपर्छ, तिनीहरूले जवाब दिनुपर्छ।
प्रधानमन्त्री बालेन शाहको हिजोको त्यो हरकतबाट अब बालेन सरकारको आयु त्यति लामो छैन भन्ने जस्तो शङ्का लागेन?
मैले भाइहरूलाई भनेको अझ बिर्सिनु भएको छैन होला, यो सरकारले डेलिभरी गर्न सकेन, राहत बाँड्न सकेन, गर्न सकेन, देशमा शान्ति र स्थिरता ल्याउन सकेन भने यो सरकार 6 हप्ता चल्दैन भने 6 हप्ता त पुगेको छैन।
पुगेको छैन।
अझै एक हप्ता बाँकी छ।
हिजो प्रधानमन्त्री बालेन शाहले देखाएको अस्वाभाविक हरकतले यतिखेर सारा नेपाली जनता चकित परिरहेका छन्। संसद भवनमा दुवै सदनको माननीयहरू उपस्थित भएका थिए। राष्ट्रपतिलाई पनि त्यहाँ नीति तथा कार्यक्रम प्रस्तुत गर्न निमन्त्रणा गरिएको थियो, सम्माननीय व्यक्ति आएको थियो। तर राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दै पढ्दा पढ्दै बालेन शाह बिचमै उठेर हिँडे। उहाँ त्यो आधा घन्टा एक घन्टा कहाँ जानुभयो कसैले ठेगान पाएन। अहिले धेरैजनाले शङ्का गरिरहेछन् उहाँ ट्याप हान्न जानुभएको भन्ने पनि कुरा गरिराखेका छन्। राष्ट्रपतिलाई उहाँले त्यो किसिमले अपमान गर्नुभयो र पछि पनि फेरि राष्ट्रपतिले पढेको त्यो नीति तथा कार्यक्रम टेबल गरेपछि उहाँ सुइँका सुइँ हिँड्नुभयो, सभामुख छक्क पर्नुभयो, सभामुख नि अल्लमल्लमा परे। त्यसपछि अहिले धेरैजना मान्छेले भन्दैछन् हिजो प्रधानमन्त्री बालेन शाहले संसदको चिरहरण गरे, सभामुखको अपहरण गरे, राष्ट्रपतिलाई अपमान गरे भनिरहेछन्। कसरी हेर्नु भएको छ तपाईँले यसलाई हिजोको?
यसलाई पोलिटिकल ल्याङ्ग्वेजमा भन्ने हो भने पोलिटिकल भल्गारिटी भन्छ क्या, राजनीतिक अश्लीलता एउटा त्यो। अर्को चिज यो चाहिँ स्वतन्त्र पार्टीको लागि संसदीय व्यवस्थामा स्वतन्त्र पार्टी अट्दैन भन्ने देखियो हिजो, होइन। यो चिज त्यहाँ दुईटा चिज देखेको छ। एउटा यो जुन बालेन प्रधानमन्त्रीको जुन व्यवहार देखियो, अर्को त्यहाँ सँगसँगै प्रधानमन्त्री एउटा वेशभूषामा, उहाँको नेक्स्ट सिनियर मोस्ट मन्त्री राष्ट्रिय पोसाकमा, होइन।
हो। हो।
यसले के देखाएको, के हामी पहाडे मधेसे पहाडे मधेसे भन्थ्यौँ, त्यही झल्काएको हो त। जब रामवरणजीले शपथ लिँदाखेरि उहाँको उपराष्ट्रपति परमानन्द झा हुनुहुन्थ्यो, उहाँले धोती कुर्ता लगाएर मैथिलीमा हिन्दीमा शपथ लिनुभयो। त्यसपछि उहाँले फेरि अर्कोपल्ट शपथ लिनु पर्यो नि। यो नबुझ्नेले ती किन विरोध गरेर विपक्षी तुरुन्तै उठ्नु पर्थ्यो नि, राष्ट्रपतिले रोक्नु पर्थ्यो आफ्नो भाषण। किनभनेदेखि नीति र कार्यक्रम जसले ल्याएको हो उही बसेन भनेदेखि त्यो पढ्नु राष्ट्रपतिको अपमान हो नि त।
हो।
रामचन्द्रजीले पनि किन पढ्न रोकेन? उहाँले रोक्नु पर्थ्यो र प्रधानमन्त्रीको उपस्थिति नभइकन पढ्दिनँ भन्नु पर्थ्यो। र विपक्षी दलहरू खास गरी अर्जुन नरसिंह केसी सबैभन्दा जेठो उनै हुन् र डेमोक्रेटिक पार्टीको नेता पनि हुन् उनी, होइन, उनले उठ्नु पर्थ्यो।
हो।
हो, विपक्षीहरूले विरोध गर्दा गर्दै पनि नीति तथा कार्यक्रम पढेको मैले भारतीय सदनमा सुनेको छु। मैले मेरो जानकारीमा कुनै पनि ठाउँमा यस्तो किसिमको पार्लियामेन्ट्री सिस्टम र पार्लियामेन्टलाई अवहेलना गरेको मैले देखेको कहीँ छ भनेदेखि एउटा हिटलरले गरेको छ, एउटा मुसोलिनीले गरेको छ, एउटा डिक्टेटरहरूले मात्रै गर्छ।
हिजो त्यहाँ सभामुख एक किसिमले बन्धक भए, सभामुखले कुनै पनि रुलिङ गर्न सकेनन्, किनभने त्यही पार्टीको हो, त्यो प्रधानमन्त्रीलाई रुलिङ कसले गर्ने जस्तो भयो। सभामुखले त्यो हेरी हेरी आँखा अगाडि त्यो सबै दृश्य देखेर पनि उहाँ केही पनि गर्न सक्नु भएन, बोल्न पनि सक्नु भएन, बरु आफू आकाशतिर फर्केर लामो सास फेरे, तर उहाँले केही गर्न सक्नु भएन। यो कस्तो बाध्यता आइपुग्यो हेर्नुहोस् त।
अब विपक्षी दलहरूले पनि त्यहाँ मैले सुरुमा जब 3-3 मिनट बोलेका थिए त्यसमा मलाई सबैभन्दा राम्रो जसले बोलेको थियो त्यो थियो हर्क, त्यहाँ सभ्य भएर बोलेका थिए।
हो।
नेक्स्ट कङ्ग्रेसको सांसदले बोलेका थिए, म चिन्दिनँ उनलाई, होइन, अरूले त साधारण बोलेका थिए। यी दुईटाले चाहिँ राम्रोसँग आफ्नो प्रस्तुति गरेको थियो। अब प्रधानमन्त्रीले बहिष्कार गरेको नीति तथा कार्यक्रम अब विपक्षीहरूले बहिष्कार गर्नुपर्छ, यसमा भाग लिनै हुँदैन। अगर यो बहुदलीय व्यवस्था, संसदीय व्यवस्था बचाउने हो भने जबसम्म प्रधानमन्त्रीले यसको स्पष्टीकरण दिँदैनन् चित्त बुझ्दो, तबसम्म यो सदन बहिष्कार गर्नुपर्छ।
प्रधानमन्त्रीले त्यो हिजोको नीति तथा कार्यक्रमको बहिष्कार गरेकै हुन् त?
हो त नि। यो के हो भनेदेखि म कसैलाई टेर्दिनँ, मलाई मतलब छैन भनेपछि योभन्दा अश्लील राजनीतिक व्यवहार के हुन्छ?
अहिले धेरैले शङ्का गरेको विषय चाहिँ प्रधानमन्त्रीलाई कतै आफैले ल्याएको नीति तथा कार्यक्रम मन परेन कि क्या हो भनेका छन्, त्यस कारणले बहिष्कार गरे कि क्या हो भनेका छन्। त्यो प्रधानमन्त्रीले यदि आफूलाई मन परेको थिएन भने त उहाँले सच्याउन सक्नुहुन्थ्यो होला, सार्न सक्नुहुन्थ्यो होला, अर्को लेख्न सक्नुहुन्थ्यो होला, तर मन नपरी नपरी किन त्यो बाध्यता कसरी आइपर्यो प्रधानमन्त्रीलाई र बिचमा उठेर हिँड्नु पर्यो?
होइन, अर्को टाइप गरेर त्यो फेरेर चाहिँ पेस गरेको भए के फरक पर्थ्यो?
त्यही त।
के फरक पर्थ्यो होइन? के हो भनेदेखि यो स्वतन्त्र पार्टीमा पसेका एउटा गुट चाहिँ संसदीय व्यवस्थाको आचरण अनुसार छैन। यिनीहरूलाई मैले भनिहालेँ नि, एकतन्त्रीय शासन चाहिन्थ्यो, यिनीहरूले त्यही गर्नु परेको भए पनि थियो भनेदेखि 24 गते सुशीलालाई किन प्रधानमन्त्री बनाएको? बालेनलाई त सबैले अफर गरेकै थियो। त्यतिखेर नै चाहिँ कार्यकारी के प्रमुख चाहिँ के अरे अल इन अल हुने, डिक्टेटर हुने भनेर काम गरेको भए जनताले साथ दिन्थ्यो नि।
बनाइदिएको भए भइहाल्थ्यो।
आज यो जुन तमासा देखाएको छ अघि, यसले अर्को चिज के देखाउँछ भने दुनियाँ यो खाडी युद्धले उथल पुथल भइराखेको छ। भारतले एक वर्षसम्म उसले आफ्नो खर्च कटौती गर्दैछ, केमिकल फर्टिलाइजर पाउँदैन भनेर उसले नेचुरल फार्मिङमा जानुपर्छ भनेर आह्वान गर्दैछ, सुन नकिन भन्दैछ, डिजल पेट्रोल कम खर्च गर भन्दैछ।
हाम्रो नेपालका नेता।
हाम्रा नेतालाई यसले छोएकै छैन भने अर्को दुनियाँमा बसेको छ यो स्वतन्त्र पार्टी। यसलाई यो चिज उल्लेख नहुनु, योभन्दा गैर जिम्मेवार कहीँ पार्टी हुन्छ? जुन चिजले भारतको यसपालि किन भनेको थाहा छ भाइ? पोहोर साल 6 महिना अगाडि भारतले जति तेल इम्पोर्ट गर्थ्यो त्यसको ठ्याक्कै डबल पर्ने भयो। पहिले 196 अरब डलरको तेलको आयात हुँदो रहेछ, यसपालि 400 अरब पुग्ने भयो। क्या अरे
अब त देशले स्थिरता पायो, राजनीतिक स्थिरता पायो भनेको अब जुन किसिमले बालेन शाहले यो हरकत देखाउन थाल्नुभयो, अब उहाँको सन्का पारामा के के गर्नुहुन्छ कसैलाई ठेगान छैन। यही स्थितिले चल्ने हो भने त रवि लामिछानेले पनि धेरै समय बालेन शाहको काँध थाप्न सक्दैनन्। त्यसपछि रवि लामिछाने पार्टी फुटाउन बाध्य हुन्छन् रासोपा।
पार्टी फुटाउनै पर्दैन। चाइना र भारतले अब डाइरेक्ट इन्टरभेन्सन गर्छ, हस्तक्षेप गर्छ, हेर्दै जानुहोस्। किनभनेदेखि मैले हिजो तपाईँकोमा भनेको छैन, आज भन्छु, यो हाम्रो त रेगुलर कार्यक्रम हो। अहिले सबैको ध्यान नेपालमाथि छ, नेपालमाथि छ। कारण के हो भने मैले भने नि, अहिले भारतले लडाइँ सुरु गर्दाखेरि यो मिडल इस्टको लडाइँपछि यही ठाउँमा लडाइँ हुन्छ, त्यसको केन्द्रबिन्दु नेपाल हो। अघि के अरे कुरुक्षेत्र चाहिँ नेपाल हो अघि।
ओहो हो।
त्यस कारणले नेपालको नेतृत्व अब 2/3 त छ, यसमा राजनीतिक स्थिरता छ कि छैन भनेर उनीहरूलाई शङ्का छ। यो इन्टरनेसनल डिबेटको कुरा म भाइलाई बताउँदैछु, किनभने यो सरकार सबै अमेरिकाको जो थिङ्क ट्याङ्क छ, भारतको थिङ्क ट्याङ्क छ, चाइनाको थिङ्क ट्याङ्कलाई के चाहिँ थाहा छ भने यो कुनै एउटा सलिड बेसको आधारले आएको होइन, यो पुरानो पार्टी र पुरानो सिस्टमको रिस र चाहिँ घृणाबाट चाहिँ यो सोसियल मिडियाबाट हाइप भएको चाहिँ यो बहुमत हो भन्ने कुरा सबैलाई थाहा छ। यसले जडा गाड्छ कि गाड्दैन त्यो हेर्न बाँकी थियो, त्यो हिजो देख्यो सबैले।
खुल्लम खुल्ला देखियो हिजो।
अब न भारतले बोलाउँछ बालेनलाई, न चाइनाले बोलाउँछ, न अमेरिकाले केही साथ दिन सक्छ।
बालेनलाई बालेन अब यत्तिकै पेन्डुलम हुन बेरले छैन।
पेन्डुलम होइन, अब यो त क्यान्सर भयो नि त। नेपालको राजनीतिमा शान्ति र स्थिरतामा यो क्यान्सर भयो। यो क्यान्सर फाल्नुपर्छ के अरे यो 182ले। भाइहरूले राम्ररी सोच्नु यो चिज चाहिँ होइन भनेदेखि तपाईँहरूको जिद्दीपनले नेपाल सिद्धिन्छ। मैले भनिहालेँ नि, अब खुल्लम खुल्ला हिजोको त्यो लुगा यसले के भएको छ भने पहाडी मधेसी त जन्माइदियो।
जन्माइदियो।
तपाईँलाई याद छ कि छैन, मान्छेले बडा हल्का तरिकाले लिएको छ, पहाडी मधेसी जन्माइदियो। अब यस्तो आफ्नै बेइज्जत गर्ने किसिमको नेतालाई कुन चाहिँ नेताले बोलाउँछ? मोदीसँग कुरा गर्दा गर्दै जुरुक्क उठेर हिँडेर चाहिँ एयरपोर्टबाट चाहिँ फर्केर आइदियो भनेदेखि मोदीले त्यस्तालाई बोलाउँछ?
सन्का पारा देखाइदियो भने अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ।
सीले बोलाउँछ? ट्रम्पले त बोलाउने कुरै भएन, ऊ त अब कुना पसिसक्यो। के अरे अहिले उसले आफ्नो विदेश मन्त्री 24 मेमा पठाउँदैछ, ठुलो एउटा डेलिगेसन पठाउँदैछ, किनभने पावर सेन्टर अब यता सिफ्ट भइसक्यो।
हो, हिजो राष्ट्रपतिले जुन किसिमले बेइज्जत सहनु पर्यो, अपमानित हुनु पर्यो, राष्ट्रपतिलाई त हुन त के इज्जत के बेइज्जत भन्ने जस्तो अवस्था पनि छ। उहाँ लाज पचाएर पनि विभिन्न कुराहरू गर्नुहुन्छ। यो हिजोको हरकतबाट चाहिँ अब धेरै के मान्छेहरूले के भन्दैछन् भने यस्तो अपमानित भएर चाहिँ के बस्नु, बरु राष्ट्रपतिले राजीनामा दिनु भन्ने कुरा पनि गर्दैछन्। यो के हो?
होइन, जुन राष्ट्रपतिले विद्यादेवीको नाम काटेर आफ्नो नामले सही गर्छ, त्यो उसको त नैतिकता नै छैन भन्ने त देखिसक्यो, त्यतिखेरै देखिसकेको। म त्यहाँ राष्ट्रपति भएको भए म बिचमा रोक्थेँ। भाइले एउटा चिज याद गरेको छ कि छैन, त्यो एक घन्टाको जुन उनले
कार्यक्रम प्रस्तुत गरे।
वाचन गरे भनौँ न, 6 ग्लासभन्दा कम पानी खाएका छैन।
हो हो।
उनी बिचमा अड्केका थिए। उनले यो चिज बुझिसकेको थियो कि अब देश भड्खालोमा पर्यो भन्ने कुरा बुझिसकेको छ। अहिले यहाँ मेरो विचारमा यो पार्लियामेन्टलाई भङ्ग गरेर राष्ट्रपति शासन आउने धेरै सम्भावना छ, धेरै सम्भावना छ।
कसले गर्छ त्यो?
यो भूराजनीतिले गरिदिन्छ नि, भूराजनीतिले गरिदिन्छ। अब यिनै पार्टीबाट तुरन्तै स्वतन्त्र पार्टीले यो सच्याएन, नेता फेरेन भने मेरो विचारमा यहाँ अब राष्ट्रपति शासन लागू हुन्छ। किनभने अब यो अराजकतातिर गयो राजनीति हाम्रो, त्यो चाइनाले पनि सहँदैन, भारतले पनि सहँदैन। त्यस्तो अवस्थामा यही पार्टीलाई जिम्मा दिनु भनेको चाहिँ उनीहरूकै पनि सिक्युरिटीको कन्सर्न हो नि त।
अब हिजोको त्यो काण्डमा, हिजोको त्यो कुरामा बालेन शाहले स्पष्टीकरण नदिएर पार्टीले स्पष्टीकरण दिनुको अर्थ छ कि छैन? अब दियो भने यदि पार्टीले त्यो विषयमा
पार्टीले त बोलेर हुँदैन, एक्सन देखाउनुपर्छ। एक्सन भनेको उनले बोलाउनुपर्छ आफ्नो पार्टी कार्यालयमा है, त्यहाँ पहिले स्पष्टीकरण माग्नुपर्छ होइन।
कारबाही
अनि होइन भनेदेखि संसदीय दलको नेताबाट निकाल्यो भने पार्टीले बोलेको काम लाग्छ, यो व्यवस्था टिक्छ, नभए यो व्यवस्थाको अन्त चाहिँ तपाईँ सम्झिनुहोस्।
नत्र अब प्रधानमन्त्रीको अस्वाभाविक शैली त हिजो त्यहाँ मात्रै होइन, बाहिर पनि देखिएको, तर हिजो चाहिँ खुल्लाम खुल्ला भएर देखिएको हो, सबैले हेरिरहेको लाइभमा भएर देखिएको हो। नत्र प्रधानमन्त्री त अहिलेसम्म कुनै पनि त्यो राज्य व्यवस्थातिरको बैठकमा पनि सहभागी हुनुभएको छैन हिजो। त्यसै कारणले राज्य व्यवस्थाको बैठकमा सहभागी नभएर काङ्ग्रेसले विरोध पनि गरेको अरे त्यहाँ। अनि त्यो सँगसँगै पार्टीमा त उहाँ उपस्थिति नै हुनुभएको छैन, सचिवालय बैठकमा जानु नै भएको छैन कहिले पनि, पार्टीको निर्णयमा कुनै पनि उहाँको हात छँदा पनि छैन। त्यो हिसाबले हेर्दाखेरिमा त प्रधानमन्त्रीको भूमिका त कहीँ पनि देखिएन क्या, उहाँको भूमिका सिग्नेचर गर्ने बाहेक अरू केही पनि देखिएन जस्तो देखिएको छ अहिले।
मैले अहिले इरान कसले शासन गरेको छ हामी अन्दाज मात्रै गर्न सक्छौँ, हो कि होइन? हिजो सबैभन्दा लाजमर्दो कुरा बाहिर आएर अर्जुन नरसिंह केसीले के भन्यो भनेदेखि, म अर्जुन नरसिंहको ठाउँमा भएको भए प्रधानमन्त्रीले बहिष्कार गरेको नीति तथा कार्यक्रममा मैले बोल्नु केही छैन भनेर त्यति भन्नु पर्थ्यो नि। तिनले त्यहाँ उठेर बोल्नु पर्थ्यो।
हो,
प्रधानमन्त्री दोस्रोपल्ट बाहिर निक्लिँदाखेरि उठ्नु पर्थ्यो नि, हाँसेर बस्ने हो भनेपछि यी सबै नालायक छन्, कङ्ग्रेसका पनि नालायक, एमालेका पनि नालायक, इभन हर्कले पनि त्यसको विरोध गरेन हर्कले पनि बाहिर आएर भन्न सक्नु पर्थ्यो नि, यो प्रधानमन्त्रीले बहिष्कार गरेको नीति तथा कार्यक्रम हामी मान्दैनौँ भनेर, बहस गर्दैनौँ भन्न सक्नुपर्छ कि पर्दैन?
एमालेका पनि।
राजनीति भनेको ठिक समयमा ठिक कुरा भन्न सक्नेले चाहिँ असर पार्छ।
ठिक दिनु पर्छ।
एउटा कुरा के देखिएको छ भने जसले मानोस् नमानोस्, यो 182 जना नै एउटा हुन्छ नि जोडुवा जस्तो क्या, यो टिस्यु कल्चरबाट जुन बिरुवा निकालिन्छ नि, एक नासे बिरुवा हुन्छ। के 182 जना नै एक नासे हो त?
रासोपामा दुईजना सांसद छन् अहिले, एउटा रवि लामिछाने, एउटा बालेन शाह। रवि लामिछाने भने पार्टीको सबै 100 कति 81 82 जनालाई व्हिप जारी गर्ने खालको एउटा सांसद र पार्टीको सांसद भनौँ रवि लामिछाने, र अर्को बालेन शाह भनेको चाहिँ पार्टीभन्दा माथिको सांसद, उहाँ सर्वे सर्वा सांसद। त्यही दुईजनाको कुरा बाहेक अरू केही पनि हुँदैन, चल्दैन रासोपाभित्र। 182को अङ्क गणित गर्नु हामीले जरुरी नै छैन।
होइन, दुईजनाकै कुरा चलेको देखिनँ मैले।
दुईजनामा त अब म मतभेद भइहाल्छ, एउटा पार्टीको कुरा गर्ने, एउटा पार्टीभन्दा माथिको कुरा गर्ने।
होइन होइन, कसैको पनि कुरा चलेको देख्दिनँ म, न बालेनको पार्टीमा चलेको देख्छु न रविको देखेको चल्छु म, होइन। त यस्तो दुईजना कसैको पार्टीमा त आफ्नो पकड नहुने मान्छेले देश कसरी चलाउँछ, यो चाहिँ सबैले सोच्ने बेला आएको छ।
अब रासोपाले जुन स्थानीय चुनावको लागि भनेर तयारी गर्दैछन्, अब स्थानीय महाधिवेशनको लागि भनेर तयारी गर्दैछन्, यो तरिकाले अघि बढ्दाखेरिमा यो सम्भव होला जस्तो देख्नुहुन्छ तपाईँ?
यो भू राजनीति र यो महँगाई र यो लडाइँले नेपाललाई अब किच्यो। हामीसँग यसलाई फेस गर्ने होइन, यसलाई फेस गर्ने हामीसँग नेतृत्व छैन।
अब हाम्रो हातमा केही छैन।
त्यसकारण मैले देख्दैछु स्थानीय इकाइको चुनावको त पर जाओस्, पहिले यी नै 9-6 हुन्छ, अघि 6 हप्ता पुग्न दिनुहोस्, त्यसपछि कुरा गरौँला यसमा।
बजेटकै कारणले कतै सरकार तलमाथि हुने त होइन।
बजेटमा बहसै हुँदैन, बजेट कसैले पत्याउँदै पत्याउँदैन। जसले नीति तथा कार्यक्रममा बजेटमा पर्ने, देशमा पर्ने, जनतालाई पर्ने असर कहीँ छुँदै छुँदैन, त्यसले ल्याएको बजेटमा त्यसको केही असर पर्दैन। हेर्नुहोस् न, तपाईँलाई अहिले मैले सुरुदेखि भनेको थिएँ, 1 खरब रुपियाँ बेसी चाहिँ तपाईँलाई मलमा चाहिन्छ। तेलमा हाम्रो कति 1-1.5 खरबको आउँछ, 1.5 खरब रुपियाँ अरू त्यो चाहिन्छ। अब हामीसँग यो यही सञ्चित युज गर्नु बाहेक, सरकारले ऋण लिनु बाहेक अर्को उपाय छैन। यस्तो बेलामा रिसेसन, दुनियाँ मन्दीमा गइसक्यो, यस्तो बेलामा न विदेशबाट हामीलाई ऋण आउँछ, न अनुदान आउँछ, न लगानी आउँछ। अघि अब रेल बनाउने भन्छन्, के अरे के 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 गर्ने भन्छन्। अघि हिजोको त्यो नीति तथा कार्यक्रमको भाषा त्यो मकै पोल्नेले बुझ्नुपर्ने भाषा हुनुपर्थ्यो। त्यो सहरमुखी हो, एजुकेटेड मान्छेहरूले बुझ्ने मात्रै हो त्यो जुन त्यहाँ शब्दहरू युज गरेको छ। म त यो साइबर उसमा त म पनि तपाईँहरूभन्दा धेरै कमजोर छु, मैले त बुझिनँ भनेदेखि आम जनता 52 लाखले 1 लाखले पनि बुझेको छैन। यो त्यो नबुझ्ने चिज पढाइदिएर के मतलब आउँछ? गाउँघरमा तपाईँ क्रिस्चियन धर्म फैलाउन जानुभयो भने अङ्ग्रेजीको बाइबल पढेर त हुँदैन होला नि, त्यहाँ त नेपालीकै बाइबल पढ्छन् नि त, पढ्छ कि पढ्दैन?
हो हो
कुरान पनि नेपालीकै कुरान लिएर आएर यहाँ मुसलमानहरूले आफ्नो मौलवीहरूले यहाँ धर्म प्रचार गरिराखेका छन् नि त। यहाँ पनि त्यो मकै पोल्नेले, गिट्टी कुट्नेले, भाँडा माझ्नेले बुझ्ने भाषामा बुझाउनु पर्थ्यो। यो नीति तथा कार्यक्रम उनीहरूको लागि हो, सहरमुखी मान्छेको लागि होइन यो। यही चिज तपाईँहरूले गरिदिएको हुनाले, हामीहरूले गरेको अभियानले त्यो चिज तपाईँहरूले गरिदिएको, मैले भनेको होइन नि, तपाईँहरू क्यामेरा पछाडिका भाइहरूले यो परिवर्तन लिएर आएको हो। किन लिएर आएको हो? 52 लाखले किन भोट हाल्यो भनेदेखि सरल भाषामा तपाईँहरूले लिएका विश्लेषणहरू सरल भाषामा हुन्छ। हामीले बोल्दाखेरि एउटा साधारण नेपालीले, नपढेको नेपालीले पनि बुझोस् भनेर हामीले बोलिदिएको हुन्छ। हामी सहरियाहरूको लागि बोल्दैनौँ, हाम्रो कुरा त सहरियाले मनै पराउँदैन। अब हामी भयङ्कर समस्यामा छ। यो समस्या कसरी पार हुन्छ? स्वतन्त्र पार्टीको नेतृत्वबाट चाहिँ पार हुँदैन, त्यो देखियो। न बालेनबाट हुन्छ न रविबाट हुन्छ। अब 180 दुईजना हटायो भने 180 हुन्छ। यी 80 जनाले मन्थन गरून्, होइन हामी पनि सती जान्छौँ भन्यो भने यो व्यवस्थाको अन्त चाहिँ आज सुरु भएको छ। हाम्रो काम राजनीतिक बुझाइदिने हो। मेरो विचारमा यो कुरा हाम्रो जसले जसले सुन्नुहुन्छ त्यसले बुझ्नु भएको छ।